हाल जारी अमेरिका, इजरायल र इरान बीचको युद्धले विश्व शान्ति, सुरक्षा र आर्थिक सन्तुलन नराम्ररी खलबलाएको भन्दै काठमाडौँ स्थित मानव अधिकार तथा शान्ति समाजले विशेष प्रदर्शन आयोजना गरेको छ। यस घटनाले स्थानीय मात्र नभई अन्तर्राष्ट्रिय समुदायमा पनि गम्भीर ध्यानाकर्षण पाएको छ। संस्थाका अनुसार युद्ध तत्काल रोक्नुपर्ने र कूटनीतिक माध्यमबाट द्वन्द्व समाधान गर्नुपर्ने मागसहित प्रदर्शन गरिएको हो। उनीहरूले युद्धका कारण आम जनजीवनमा सिर्जना भएका सङ्कट, मानव अधिकार उल्लङ्घन, ऊर्जा आपूर्ति सङ्कट र अन्तर्राष्ट्रिय बजारमा अनिश्चितता बढिरहेको अवस्थाबारे पनि प्रकाश पारेका छन्। प्रदर्शनमा सहभागीहरूले महाराजगञ्ज स्थित अमेरिकी राजदूतावास, लाजिमपाट स्थित इजरायली राजदूतावास र दरबार मार्ग स्थित इरानी कन्सुलेट कार्यालय अगाडि पर्चा, ब्यानर र प्लेकार्ड सहित युद्ध विरुद्धको स्पष्ट सन्देश दिएका थिए। उनीहरूले युद्धका कारण उत्पन्न आर्थिक, सामाजिक र मानवीय नोक्सानीलाई उजागर गर्दै सबै पक्षलाई तत्काल वार्ता मार्फत समाधान खोज्न आग्रह गरेका छन्। संस्थाका संयोजकले भने, यो युद्धले केवल प्रत्यक्ष संलग्न क्षेत्रमा मात्र होइन, विश्व शान्ति, आर्थिक सुरक्षा, ऊर्जा आपूर्ति र आम जनताको जीवनमा गम्भीर असर पारेको छ। अन्तर्राष्ट्रिय समुदायले दबाब दिने माध्यमबाट यस द्वन्द्वलाई शान्तिपूर्ण तरिकाले समाधान गर्न आवश्यक रहेको छ। प्रदर्शनमा सहभागीहरूले युद्ध विरुद्ध शान्तिपूर्ण गीत, नारा र पर्चा प्रदर्शन गर्दै आम मानिसमा चेतना जागरुक गर्ने प्रयास पनि गरेका थिए। स्थानीय नागरिकहरूले युद्धको निन्दा गर्दै नेपालमा पनि शान्ति र स्थायित्व कायम राख्न सबै नागरिकको भूमिका आवश्यक रहेको बताएका छन्। मानव अधिकार तथा शान्ति समाजले आगामी दिनमा पनि युद्ध विरुद्ध शान्ति र मानव अधिकारको संरक्षणका लागि विविध कार्यक्रम, अभियान र सार्वजनिक जागरुकता कार्यक्रम सञ्चालन गर्ने योजना बनाएको जनाएको छ। यसले न केवल काठमाडौँमा तर अन्तर्राष्ट्रिय स्तरमा पनि युद्ध विरुद्धको सन्देश पुर्याउने अपेक्षा गरिएको छ। विशेषज्ञहरूले यो प्रदर्शनलाई शान्तिपूर्ण नागरिक सचेतनाको उदाहरणका रूपमा व्याख्या गरेका छन्। उनीहरूको मत अनुसार यस्ता कार्यक्रमले द्वन्द्व र हिंसा विरुद्धको आवाजलाई विश्व समुदायसम्म पुर्याउन मद्दत गर्नेछ र नेपालको भूमिकालाई पनि शान्तिप्रिय राष्ट्रको रूपमा प्रस्तुत गर्नेछ।